नमस्ते। हिजोदेखि हामी चाहिँ यो जुन डेङ्गुको लागि महामारी नफैलोस् भनेर महानगरपालिका चाहिँ यो अभियानमा हिँडिरहेको छ र यही दौरानमा आज पनि हामीले विराटनगरको यो धरान रोड अनि Punjabi petrol pump ward number 1, 2 मा पनि सर्चिङ र डिस्ट्रोय कार्यक्रम चाहिँ हाम्रो टिमहरूबाट भइरहेछ र त्यहाँबाट चाहिँ हामीले यो डेङ्गुको नै मच्छरलाई चाहिँ यसरी समातेर प्रमाणको रूपमा पनि हामीले ल्याएको छौँ। यसमा चाहिँ अब हाम्रो विशेष सक्सन मेसिनले तानेर यसलाई चाहिँ विशेष लेन्सले हेरेर यो चाहिँ डेङ्गु हो कि होइन भन्ने कुरा पत्ता लगाइन्छ र यो चाहिँ डेङ्गुको लामखुट्टे नै हो भन्ने चाहिँ पत्ता लागेर यसरी हामीले चाहिँ समातेर पनि लिएर आएको छौँ र यो हाम्रो खोजी र नष्ट गर्ने कार्यक्रम चाहिँ हामी एकदम तीव्रताका रूपमा चाहिँ नि गइरहेको छ र नगरवासीलाई चाहिँ नआत्तिकन सचेत रहन चाहिँ हामीले यहीँबाट म आग्रह गर्दछु। र विशेष चाहिँ यसमा नगरवासीले आफ्नै घर वरिपरि मात्रै जमेको पानी, सफा पानीहरू छ, गमलामा छ, बट्टाहरूमा छ, छतमा अथवा बिर्को नभएको ट्याङ्कीहरूमा छ भने त्यस्तो पानीहरूलाई चाहिँ उहाँहरूले चाहिँ नि खन्याइदिने, त्यति मात्रै काम गरिदिनु भयो भने पनि हामीले यो डेङ्गुको महामारी हुनबाट चाहिँ जोगिन्छौँ हामी विराटनगरवासी। र अहिले चाहिँ यो हाम्रो जुन ढलहरू बनिराखेको कारणले गर्दाखेरि पनि एकदमै खाल्डाखुल्डी भएर पानी जम्ने पनि धेरै छ र त्यसको लागि चाहिँ अब विराटनगर महानगरपालिकाले स्प्रे पनि गरिरहेको छ र यो हाम्रो चाहिँ सर्चिङ र डिस्ट्रोय काम चाहिँ सँगसँगै छ र हामीले चाहिँ मेन चाहिँ जनचेतना आफूबाटै चाहिँ भित्रैबाट चाहिँ हामीले घरबाटै आफूबाटै चाहिँ यो अभियान चाहिँ सुरु गर्नुपर्छ। यसमा चाहिँ महानगरपालिका एक्लै स्वास्थ्य निर्देशनालय प्रदेशले मात्रै गरेर हुँदैन, आफ्नो घर चाहिँ आफैले पनि वरिपरि मात्रै सफा राख्यौँ भने पनि हामी चाहिँ जोगिन सक्छौँ डेङ्गुबाट। जुन एउटा धरानमा महामारीको रूपमा आइरहेको छ त्यो चाहिँ हामीले आउन नदिनको लागि चाहिँ हामी सबै एकजुट हुन जरुरी छ र यसबाट आत्तिनु पर्ने चाहिँ छैन। र अहिले जुन डेङ्गु विराटनगरमा देखिएको छ त्यो चाहिँ डेङ्गुको धेरै चारवटा प्रकार हुन्छ। त्यसमध्येमा डेङ्गु चाहिँ अहिले भएको डेङ्गु चाहिँ जुन खतरनाक खालको होइन, त्यसले गर्दा यो चाहिँ उपचार हुने खालको नै छ। त्यसले गर्दाखेरि अब कसैलाई ज्वरो आएको छ त्यस्तो छ भने चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा गएर हामीले डेङ्गु हो कि होइन पहिचान चाहिँ गर्नु जरुरी छ।
खतरामुक्त छ यो डेङ्गु चाहिँ।
खतरामुक्त जुन मरिहाल्ने रोग चाहिँ होइन, तर उपचार भयो भने हामीले जोगाउन सक्छौँ।
अनि आज चाहिँ तपाईँहरूले कुन कुन स्थानमा चाहिँ यो डेङ्गुलाई चाहिँ नियन्त्रण गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्नुभयो?
यो हामीले विराट नर्सिङ होमको वरिपरि पन्जाबी पेट्रोल पम्प, विशेष गरी चाहिँ जहाँ गाडीहरू बनाइन्छ, टायरहरू धेरै छ त्यस्तो ठाउँमा चाहिँ भेटिन्छ। यो पनि त्यही हाम्रो पन्जाबी पेट्रोल पम्प नजिकैबाट चाहिँ हामीले लिएर आएको हो र आज चाहिँ हाम्रो वार्ड नम्बर 1 र वार्ड नम्बर 2 मा चाहिँ हामीले सर्चिङ र डिस्ट्रोयको चाहिँ नि काम गऱ्यौँ।
ल, अब तपाईँहरूले जनस्वास्थ्य महाशाखाबाट चाहिँ अब नगरवासीहरूलाई के आह्वान गर्नुहुन्छ त? आत्तिएका छन् मान्छेहरू,
त्यही मान्छेहरूलाई मैले भनिहालेँ, आत्तिहाल्नुपर्ने जरुरी छैन होइन। यो एक दुईवटा केस भनेको आउटब्रेक भनेको त्यो भइरहने कुरा हो। त्यसको लागि चाहिँ हामीले अझै बढ्न नदिनलाई चाहिँ मेन हामीले आफ्नै घरबाटै सुरु गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो बाथरुममै पनि हुनसक्छ, घरको बाहिर पनि हुनसक्छ, बरन्डामा हुनसक्छ। जमेको सफा पानी छ भने त्यसलाई चाहिँ हामीले चाहिँ नष्ट गर्ने, त्यस्तो पानी चाहिँ हामीले जमाएर पानी चाहिँ राख्नु हुँदैन। विशेष गरी सफा पानी जमाएर राख्नु हुँदैन। यो डेङ्गु भनेको चाहिँ सफा पानीमा मात्रै बस्छ, फोहोर पानीमा बस्दैन। त्यसले गर्दा आफ्नो घरभित्रबाटै यो अभियान सुरु गर्नु पर्यो र आफ्नो वरिपरि पनि सफा गऱ्यौँ र पानी जम्न दिएनौँ भने हामी डेङ्गुको महामारीबाट बच्न सक्छौँ।
नआत्तिन पनि आग्रह गर्नु।
आत्तिनु पर्दैन। अहिलेसम्म डेङ्गु लागेर मरिहालेकै छैन। जस्तै धरानमा पनि 400 माथि बिरामी पुगिसक्दाखेरि पनि त्यो मृत्यु चाहिँ भएको छैन। त्यसले गर्दा आत्तिनु पर्दैन, तर सचेत चाहिँ एकदमै हुनु जरुरी छ।
धन्यवाद। यो रातो तारा .com हेर्नु होला।
हजुर, धन्यवाद।